इरानी फुटबल सङ्घले सन् 2026 को विश्वकपमा सहभागी हुने बताएको छ। सहभागिताका लागि मध्यपूर्वमा जारी युद्धलाई सङ्केत गर्दै इरानी टोलीले आयोजक समक्ष केही शर्त अघि सारेको छ। इरानी फुटबल सङ्घका अध्यक्ष मेहदी ताजको इस्लामिक रिभोल्युसनरी गार्ड कोरसँग सम्बन्ध रहेको भन्दै क्यानाडाले गत महिना फिफा कङ्ग्रेसमा उनलाई प्रवेश गराउन अस्वीकार गरेपछि अन्यल बढेको थियो। यसपछि जुन 11 देखि जुलाई 19 सम्म हुने प्रतियोगितामा इरानको उपस्थिति थप अन्यलपूर्ण बन्दै आएको थियो। आफूहरू विश्वकपमा सहभागी हुने र यसका लागि आयोजकले आफूहरूले अघि सारेका विषयलाई मनन गर्नुपर्ने इरानी पक्षको भनाइ छ। हामी विश्वकप प्रतियोगितामा भाग लिनेछौँ, तर हाम्रो विश्वास, संस्कृति र विश्वासबाट पछि हट्ने छैनौँ, इरानी पक्षले भनेको छ। इरानी फुटबल महासङ्घका अध्यक्ष ताजले सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा तेहरानसँग विश्वव्यापी प्रदर्शनमा भाग लिनका लागि 10 शर्त रहेको बताएका छन्। ती शर्तहरूमा राष्ट्रिय टोलीका सबै कर्मचारीहरूलाई भिसा प्रदान गर्ने, प्रतियोगिताका क्रममा टोलीको झण्डा र राष्ट्रिय गानको सम्मानका साथै विमानस्थल, होटल र स्टेडियमको मार्गमा उच्च सुरक्षाको माग समावेश गरिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्रतियोगितामा इरानका फुटबलरहरूलाई हार्दिकताका साथ स्वागत गरिने जवाफ दिएका छन्। अमेरिकाले आतङ्कवादी सङ्गठनको रूपमा घोषणा गरेका र अहिले पनि आइआरजीसीसँग सम्बन्ध भएका इरानी प्रतिनिधि मण्डलका सदस्यलाई प्रवेशमा रोक लगाउन सक्नेतर्फ उनले सङ्केत गरेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफा प्रमुख जियानी इन्फान्टिनोले विश्वकप फुटबलका इरानका खेलहरू निर्धारित तालिका अनुसार नै अमेरिकामा हुने स्पष्ट पारेका छन्। विश्वकपका लागि एरिजोनाको टक्सनमा रहने इरानले समूह जीमा न्युजिल्यान्ड, बेल्जियम र इजिप्टको सामना गर्नेछ। इरानले विश्वकपका आफ्नो पहिलो खेल जुन 15 मा लस एन्जल्समा न्युजिल्यान्डसँग खेल्नेछ।